कति प्यारो हुन्छ है दाजुबहिनीको माया, तर बिहेपछि। Hello everyone, welcome back in another video. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज बिहानको सुरुवात भाइले भाँडा माझेर भइरहेको थियो। मैले बाबुलाई किचनमा चाय बनाउन पठाएकी थिएँ, तर उसले भाँडा माझिरहेको थियो कि किन माझेको भाँडा भनेको त म अब गएपछि हजुरलाई दुःख हुन्छ नि त बाबुसँग भनेर। कति माया लाग्यो कि त्यो सुनेर। तर यही यदि बिहेभन्दा पहिला हुन्थ्यो भने किन माझ्ने मैले भन्दै झगडा हुन्थ्यो कि, तैँले माझ्छु मैले माझ्छु भन्दै झगडा हुन्थ्यो कि। अहिले अब बिहेपछि यस्तो माया लाग्ने रहेछ कि दाजुबहिनीको। अनि भाइहरूलाई पनि यस्तो माया लाग्ने रहेछ कि दिदीको बारेमा सोच्ने, हामी गएपछि दिदीलाई दुःख हुन्छ भनेर। सबैको घरमा यस्तै त हो नि है दाजुबहिनीको माया। आज चाहिँ फ्रिजलाई डिपली क्लिन गर्न गइरहेको थिएँ। धेरै दिनदेखि गर्छु गर्छु भनिरहेको थिएँ, तर गर्न पाएको थिएन। कहिले सामान हुने फ्रिजमा धेरै, कहिले फेरि त्यस्तै टाइम नमिल्ने। आज चाहिँ सामान पनि थिएन, त्यही भएर सर्लक्क सफा गर्न लाएँ। उर्जा पुर्जा पनि निकालेर साइडमा राख्दै थिएँ, सर्लक्क धोएरै भित्र हालौँला भनेर। अनि यसरी एक एकवटा कुना कुना साफ गरेँ फ्रिजको। अनि यो फ्रिज के नयाँ हो होइन, नयाँ नयाँ हुँदा त सामानको माया लाग्छ नि त, पुरानो भएपछि कम कम हुन्छ, तर नयाँमा त माया लाग्छ। जहिले फ्रिजमाथि छ्याक्क पार्छु, अब केही राख्दिनँ भन्छु, फेरि खाली ठाउँ देखेपछि हात पुगिहाल्छ कि। अनि हामीले मिडल क्लासको चाहिँ बानी हुन्छ नि त, नयाँ चिजहरू पिन्नीहरू पनि ननिकाल्ने, केही रिमोटको पिन्नी ननिकाल्ने, फ्रिजको पिन्नी ननिकाल्ने, केहीको पिन्नी ननिकाल्ने, स्क्र्याच हुन्छ भन्दै ए आज त लौ निकालिदिन्छु, सर्लक्क चमचम फ्रिज पनि चम्किन्छ भनेर निकालिदिएँ। निकाल्न त निकालेँ, पछि छि केही हुने त होइन जस्तो भइरहेको थियो। अनि त्यसलाई पनि सर्लक्क पुछेँ। अनि यो बकेटहरूलाई चाहिँ बाहिरै पानीमा खलखल त धुने हो भनेर निकालेको थिएँ, मजाले माझेर धोएँ, फ्रिज पनि टलक्क टल्कियो। अनि फ्रेस भएर यता खाना खानतिर लागियो। खानासाना पस्किएँ, म र मेरो देवर मात्रै थियौँ। खानामा चाहिँ आज मैले गोबीको तरकारी र अनि दाल बनाएको थिएँ। गोबी चाहिँ मलाई एकदम सिम्पल गरी भुटेको खान मन थियो कि, मेरो सासु आमाले बनाउनुहुन्थ्यो यसरी एकदम सिम्पल, तर त्यस्तो मिठो त भएको थिएन उहाँले बनाउने जस्तो। अनि दुईजनाले बसेर खाना खायौँ। आज चाहिँ मैले लुङ्गी लगाएको थिएँ कि, लुङ्गी लाउन एकदम मन त पर्छ, तर खासै सुहाए जस्तो मान्दिनँ कि मैले। फेरि खाना खाएर सर्लक्क भाँडासाँडा पनि धुन लाएँ, किनकि अब काम गर्दा गर्दा गरियो भने झ्यामझिम हुन्छ नि त। अनि सिङ्क खाली देख्दा त मनै खुसी हुने। यता काम भ्याउने, उताखेरि बाबु रुन थालेको थियो कि, अब खाली भएको त देख्नै भएन नि त। अनि आज चाहिँ नउठाएर बेडमै भुल्याउनु पऱ्यो भनेको बल ठटाउँदै थिएँ, कहाँ मान्ने, फेरि उठाएँ, उठाएर यसरी के गरेँ के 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 भन्दै भुल्याएको थिएँ कि मान्दै मानेको थिएनन्। अनि त्यही त हो नि, अब मामुहरूलाई थाहा छ होला नि, काम भ्याइयो त भन्नै हुन्न कि अर्को काम स्टार्ट भइहाल्छ। बच्चासँग काम भ्याइयो भन्न त छँदै होइन कि, एउटा काम सकियो कि तिनीहरूको काम चालु हुन्छ, या त तिनीहरूको काम सकियो भने घरको काम स्टार्ट। अनि बाबुलाई भुलाएर आज चाहिँ नास्तामा मैले चिला बनाउँदै थिएँ, आटाकै चिला बनाइदिनु लगाएको, बेसन थिएन घरमा त्यही भएर। अनि आटाको पनि मिठो भएको थियो, तर बाक्लो बाक्लो मिठै भएको थियो। माइत नजिक भएको पनि फाइदै हुन्छ कि, साँझ भाइले यसरी टिफिन लिएर आइदिएको थिएँ, मम्मीले मिठो एक्लै खानै सक्नुहुन्न कि। अनि मैले नि आज त मिठै बनाएकी थिएँ अन्डा कडी। अनि यसरी सबैजनालाई खाना दिएँ, सबैजना सँगै बसेर खाइयो। त्यसपछि फेरि बुढाबुढीसँगै मिलेर काम गर्न लाग्यौँ। बुढा हुनुहुन्थेन बिहान, साँझ आउनुभएको। अनि उहाँले भाँडा माझ्न थाल्नुभयो, मैले सर्लक्क ग्यास स्यास पुछेँ। अनि त्यही पनि बाबु रोछ तिमी जाऊ तिमी जाऊ भन्दै हुनुहुन्थ्यो, यति गरेर जान्छु भनेको, म गर्छु के गर्छु बाबु रोह जाऊ जाऊ तिमी जाऊ भन्दै हुनुहुन्थ्यो। For all this I am so lucky and video मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। Thank you for watching.